युवा नेता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद। हजुर।
अब ऋषि धमला, वरिष्ठ पत्रकार ऋषि धमलाजी यतिखेर फुर्सदमै हुनुहुन्छ, उहाँ पनि धान रोपाइँमा जानुभएको रहेछ होइन। भर्खरै मात्रै उहाँले यस्तो अभिव्यक्ति दिनुभयो, मलाई प्रधानमन्त्रीको सम्म पनि अफर आएको थियो तर मैले प्रधानमन्त्री लिन मानिनँ। मन्त्रीको त मलाई चाहिँ जेनजी ताका सुशीला कार्कीको क्याबिनेटमा धेरैचोटि मलाई सञ्चार मन्त्रीको लागि बोलाएको हो, तर जनसेवाको भावनाले म चाहिँ त्यसरी मनोनयनबाट मन्त्री हुन चाहिनँ भन्ने खालको अभिव्यक्ति आयो नि। तपाईँ त नजिकबाट चिन्नुहुन्छ, कुरो के हो खासमा यो?
अब त्यसो त क्वालिटीलेस मान्छेहरूको क्याबिनेट बनेको हुनाले अब हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छे नि मन्त्री बनेको हुनाले ऋषि धमला चाहिँ क्याबिनेटमा बस्न योग्य छन् भन्ने हिसाबले हेर्दा यो कुरामा हाँस्नु पर्दैन, ओठ लेप्र्याउनु पर्दैन।
हजुर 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 हजुर।
तर मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाको पालासम्म पनि यदि ऋषि धमलालाई प्रधानमन्त्री अफर गरिएको भन्ने कुरा आएको हो भने योभन्दा हाउडे कुरा केही हुनै सक्दैन।
ए यो चाहिँ पत्यारिलो छैन उसो भए?
एक त प्रधानमन्त्रीको सदाबहार दावेदार र प्रधानमन्त्री कुर्सीमा म्युजिकल चेयर जस्तो बारम्बार पुग्ने पात्र त गिरिजाबाबु हो नि।
एकदम हो।
अनि ऋषि धमला जो क्याबिनेट मन्त्री पनि भएका छैनन्, सांसद भएका छैनन्, वडा अध्यक्ष भएका छैनन्, उनलाई काहीँ किस्तीमा राखेर थोरै प्रधानमन्त्री पद दिन्छन् हो।
हजुर हजुर।
धान मन्त्री चाहिँ दिन खोज्या होलान्। आज असार 15 भन्नु हो नि, धान सान रोप्ने गरी धान मन्त्री होला।
ए अँ अँ प्र छोडेर धान मन्त्री। अँ हजुर हजुर।
त्यो पनि के भने धान मन्त्री बनाएपछि धानको रेखदेख गर्छ, असार 15मा हिलो छ्यापाछाप गर्छ भनेर होला। घरको त उहाँ प्रधानमन्त्री मात्रै होइन, राजै हो नि।
ए हजुर हजुर हो।
श्रीमतीले बेलुका राजा के छ भनेपछि राजै भएन, शिरपेच नलागेको राजै हुन्छ नि, के को प्रधानमन्त्री मात्रै।
ए अँ अँ
घरको गृहलक्ष्मी जहिले पनि गृहमन्त्री समान हो। त्यसकारण अब ऋषि धमलाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि ऋषि धमलाको वर्णन गर्न सक्दैनन्। अब बिचरा उहाँलाई एक खालको कुण्ठा भयो जस्तो लाग्यो क्या।
एकदम हजुर हजुर हो।
चुनाव पनि हार्नु हो, कमसल कमसल मान्छेहरूको क्याबिनेट बन्यो।
हजुर
अब बालेन शाहले प्रस्ताव गरेको थियो अरे, लड्दा पनि लड्नु भएन, त्यो पश्चाताप होला, पैसा पनि अलिकति सिद्धियो होला।
हजुर हजुर हो,
श्रीमती फेरि अब विभिन्न पार्टीबाट नेता बन्न चाहने, रौतहटमा उहाँ सलमान खान अवतारमा जाँदा पनि हेर्दा अरूको जमानत जफत हुन्छ जस्तो थियो, तर आफ्नै जमानत जोगाउन सक्नु भएन। टेलिभिजनमा फर्क्यौँ, बाचा गरेको छ, म अब राजनीतिक दौडानमा गइसकेँ, फिर्ती सवारी हुन्न भनेर।
त्यही त हो।
श्रीमतीले पनि फर्किने होइन भन्या होला। अब श्रीमतीले कफी हाउस पनि सञ्चालन गर्नुभयो। अब ऋषि धमलालाई के भनौँ, के बोलौँ, के गरौँ भन्ने भइराखेको छ।
हजुर हजुर हो।
अब ऋषिजी छटपट्टिमा हुनुहुन्छ, त्यो कुण्ठा अन्तर्गत अब फेरि उहाँले त्यो पोडकास्टको बहिनीलाई चाहिँ स्वर्गमा सोध्न जानु भनेर अलक्षिणाको कुरो पनि गर्नुभयो। त्यो त अलक्षिणा हो नि त।
ए हजुर हजुर अँ
गिरिजाबाबुलाई सोध्न स्वर्ग जानु भन्नुभएको छ, त्यो बहिनीको आयु लामो लामो आयुको दीर्घायुको को पो परिकल्पना गर्नुपर्छ त, राम्रो भएन त्यो कुरो।
त्यही त हो, गर्नुपर्छ हो, एकदम हो। अब पुण्य सर, अब यति बेला तपाईँको चाहिँ अब गृहमन्त्री भइसके पछाडि यतिखेर अलिकति चाहिँ अब अपराधहरू यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्दै गर्दाखेरि धेरै टोले गुन्डाहरू समाएको अवस्था छ, भित्रभित्र इन्काउन्टरको कुराहरू पनि अब चलिरहेको छ। भर्खरै मात्रै तपाईँ गुन्डा नायकीको रूपमा मानिएका अभिषेक गिरी पनि पक्राउ गरियो। के हो यो सिलसिला, के हुँदैछ पुण्य सर अब यो?
अभिषेक गिरी चाहिँ अब त्यो कारागारमा त्यहाँ असुल उपर गरेको, अनि त्यसपछि अवैध रूपमा धन्दा चलाएको, गुन्डागर्दी गरेको हो।
एकदम हो हो। कैदी बन्दीलाई तपाईँको बाँडेको पैसा पनि असुल उपर गरेको भन्ने कुराहरू आइरहेको छ।
अब तपाईँलाई भनौँ, जेलभित्र त जीवित नर्क नै छ नि, राणा शासनै छ नि, त्यहाँ चौकीदार दाइनाइकेहरूको इसारा बिना पात पनि हल्लिँदैन।
एकदम हजुर हजुर
अब अभिषेक गिरी काङ्ग्रेसको आडमा आफ्नो गुन्डागर्दीको कर्ममा निर्लिप्त थिए भन्ने कुरो त हामीले सुन्या हो। उहिले पत्रकार खिलानाथ दाहालसँग टाका टेउडी हुँदा जेल पनि गए। अब उनी वास्तवमा त्यहाँका ठुला डन हुन् भन्ने पनि सुन्या हो होइन। अब अहिले वास्तवमा फेरि के छ भने रासोपा मार्फत देश जलाउनेहरू, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, देश तबाह गर्नेहरूलाई कुनै छानबिन छैन, कुनै अनुसन्धान छैन, कुनै केही छैन।
हजुर हजुर
तर जो मान्छे चाहिँ इतर पार्टीसँग जोडिएर अपराध गरेका छन् तिनको टेलिस्कोप लगाएर हेर्ने कुरा भइराखेको छ।
हजुर हजुर
अब देश जलाउनेहरूको छानबिन छैन। सबभन्दा ठुला गुन्डा भने त सिंहदरबारमा आगो झोस्ने हुन्, बिआइसिसी जलाउने हुन्, सर्वोच्च जलाउने हुन्, ती गुन्डामाथि छानबिन गरियोस्।
हजुर हजुर हो,
त्यसो त विभिन्न कुराहरू बेला बेला सुनिन्छ। उहिले पनि नेपालमा इन्काउन्टर भएकै हो।
एकदम हो।
चरी भनेर चिनिने दिनेश अधिकारी हो होइन।
फेक इन्काउन्टर पनि भनिन्छ नि, के हो नालीबेली पुण्य सर यसको?
इन्काउन्टर आफैमा राम्रो कुरो होइन, इन्काउन्टर भन्ने शब्द पनि राम्रो होइन हो।
त्यही त हो।
कुख्यात अपराधी ग्याङस्टारहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लान खोज्दा, जेल सार गर्दा अथवा चौकीबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ उनीहरूले त्यहाँ हतियार चलाउन सक्ने, विद्रोह गर्न सक्ने, भाग्न सक्ने अवस्थामा चाहिँ घोडामुनि गोली हान्थे, हानेका पनि हुन्। अब त्यसलाई अहिले विकृत बनाएर ल त फुक्काफाल भइस्, मुक्त भइस्, यहाँबाट भाग भन्ने, अनि अथवा भागेको बहाना गरेर ड्याङ्की ड्याङ गोली हानेर आफैले त्यहाँ तपाईँको उसलाई मार्ने र त्यसलाई फेक इन्काउन्टर भनिन्छ।
सिद्ध्याउने। हजुर हो,
त्यस्ता मुद्दाहरू धेरै चल्छन्। इन्डियाको क्राइम ब्रान्चमा त इन्काउन्टर स्पेसलिस्ट नै हुन्छ, मुम्बई क्राइम ब्रान्चमा प्रदीप शर्मा।
एकदम। ए हजुर हजुर
अनि यो अब तक 56 भन्ने फिल्म बनाएको छ नि नाना पाटेकरको, हो, त्यहाँ चाहिँ तपाईँले सिन हेर्नुपर्छ, त्यो रियल सिन हो प्रदीप शर्माको अथवा के एउटा दया नायक, यस्ता मान्छेहरूलाई कहिले मुद्दा पऱ्यो कहिले के पऱ्यो।
हजुर हजुर हो हो।
एउटा इन्काउन्टर स्पेसलिस्ट त तपाईँको यो भारतको संसद भवनमा रेस्क्यु मिसन चलाउँदा शहीद पनि भएको छ।
ए हजुर हजुर
अब अहिले भर्खरै पनि तपाईँलाई नेपालकै घटना सम्झौँ, त्यतिखेर गगन थापाको काका ससुरा उहाँ घैँटे इन्काउन्टर भयो भनेर उनको मानवाधिकारको कुरा उठाउँदै रुवाबासी गरेर संसदमा पनि पुगेको देखियो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि फेक इन्काउन्टरका कथा आफ्नो ठाउँमा छन्। इन्काउन्टर प्रचार गरिएको 90% हत्याहरू फेक इन्काउन्टर हुन्। तर कोही कोही मसहुर अपराधी जो वास्तवै भन्ने हो भने रसियाको ब्ल्याक डल्फिनमा थुनिन योग्य छन्, ती मान्छे अपराधको दुनियाँका राक्षस हुन्, तिनलाई इन्काउन्टर गर्न चाहिँ राज्य नै चाहन्छ र त्यसको लागि बहाना चाहिन्छ।
एकदम। अह
सबैतिर एउटा अघोषित सेटिङ हुन्छ। जस्तो अहिले हालसालै या चरीको घैँटेको कथा हामीले भन्यौँ, नेपालमा पनि आफूसँग असहमत भएका गुन्डा नायिकालाई इन्काउन्टर हुन सक्छ भन्ने भयले कतिपय गुन्डाहरूको भागम्रे भाग, डनहरूको भागम्रे भाग भएको अवस्था छ।
एकदम। भएको कन्डिसन देखियो। हजुर हो, अह
तपाईँलाई म याद दिलाउँछु, जस्तो भरत तिवारी इन्काउन्टरको कुरा गरौँ अहिले भर्खर।
एकदम। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ होइन, यो के हो पनि सर?
अरे भारतमा सलमान खान, शाहरुख खान, त्यहाँका क्रिकेटरहरू, त्यहाँका फिल्म स्टारहरू, मोदी सबलाई छायामा पारेर शहीद भगत सिंहसँग तुलना गर्दै बिहारको 28-29 वर्षको बिएससी पढ्दै गरेको अलिक सन्की पाराको हातमा पेस्तल खेलाउँदै हिँड्ने सामाजिक सञ्जालमा भाइरल व्यक्तिको लाइभ इन्काउन्टर अहिले भिडियो यत्रतत्र भाइरल भएको छ, यत्रतत्र सर्वत्र।
एकदम।
सायद त्यसमा दर्जनौँ हिन्दी फिल्म बन्ने सम्भावना छ। साउथ फिल्मका मुभीका स्टारहरू त्यहाँ आइसके।
ए हजुर हजुर
तपाईँलाई यति कुरो भन्छु कि अहिले विश्वव्यापी रूपमा तहल्का मचाएको छ यो इन्काउन्टरले।
हजुर हजुर हो,
भएको के रहेछ भने अलिकति म घटना बताइदिन्छु। यो हाम्रो देशसँगै सिमाना जोडिएको बिहारमा असाध्यै गरिबी छ, रोग छ, भोग छ, भ्रष्टाचार छ। त्यो विकृति विसङ्गति विरुद्ध भिडियो खिचेर हिँड्ने र आजीवन विवाह गर्दिनँ भनेर प्रतिज्ञा गरेका एकजना युवक रहेछन् भरत तिवारी।
ए हजुर हजुर
उनको बुवा हेड कन्स्टेबल अर्थात् सिनियर हवलदार। अब कहाँ जानुभयो? ल आउनु आउनु।
हजुर हजुर
अनि उनको बुवा रहेछन् हेड कन्स्टेबल र छोरालाई चौकीमा, अब उनले त्यहाँका शासक प्रशासकहरूलाई हराभरा तोरीको फुल खेलाएको हुनाले, उनले विकृति विसङ्गतिको भण्डाफोर गरेको हुनाले पूर्वाग्रही पनि रहेछ प्रशासन। उसलाई चौकीमा छलफल गर्न डाकेको रहेछ, तर उसले माथि छतमा बसेरै धम्काएको रहेछ भरत तिवारीले।
ए हजुर हजुर
हवाई फायर पनि गरेको रहेछ। अब प्रहरीको बिचमा, डिएमको बिचमा, डिस्ट्रिक्ट मेजिस्ट्रेटको बिचमा यो कुरो चाहिँ इगो हर्टको विषय बन्यो। ओहो यस्तो रहेछ, हामीलाई नै धम्काउने, हामीलाई नै सिद्धाउन खोज्ने भन्ने भएपछि उनीहरूले एउटा योजना बुन्छन्। उसलाई दिउँसै घरबाट बाहिर ल्याउँछन्, उसले पनि पेस्तोल ताकेको हुन्छ।
हजुर हजुर
अब उसले लाइभ गर्दै हिँडेको हुन्छ। अब त्यो भिडियो देखायौँ भने कपिराइट लाग्न सक्छ, त्यसकारण म डिटेल्स तपाईँलाई कपिराइट इस्यु आउन सक्छ।
एकदम। इस्यु आउन सक्ला।
अनि त्यसपछि भगवान्को कृपाले पानी रोकिन्छ, ढुक्क हुनुहोस्।
हजुर हजुर हजुर
अब त्यसपछि भरत तिवारी पुरा हाहाकार गर्दै होइन, जीवित शहीद बन्न सक्ने, आफूलाई भगत सिंह बनाइन सक्ने भन्दै हल्ला गर्दै सडकमा आउँछन्। अनि पुरा त्यहाँ फिल्मी सिन हुन्छ, उसले हवाई फायर गर्छ। अनि त्यसपछि प्रहरीले हतियार राख, सरेन्डर गर भनेर भन्छ। अब प्रहरीको एउटा काफिला नै हुन्छ, 6-7 जना हुन्छन्। त्यसपछि खाकी वर्दीधारीले हिन्दी फिल्मको स्टाइलमा युपीमा त्यस्तो देखिया थियो। गजबको कुरो के भने विश्वको यो दुर्लभ घटना हो, उसले आफैले खिचेको रहेछ, उसको मोबाइल थुतेर फ्याँकिदिन्छन्, तर लाइभ चाहिँ चलिरहेको रहेछ।
भिडियो उसले आफैले खिचेको छ नि यो? ए ए
उसले त्यहाँसम्म उसले त्यो सरेन्डर गर्ने बेलासम्म, प्रहरीको घेरामा पर्ने बेलासम्म आफै खिचेर हिँडेको थियो।
भ्याए भ्याए हो।
पछि प्रहरीले मोबाइल फ्याँकिदियो, तर लाइभ काट्न बिर्सेछ, छेउमै मोबाइल थियो, लाइभ चलिरहेको थियो।
ए हजुर हजुर।
अब भिडियो होइन आवाज आउँछ, उसलाई घेरा हाल्छन् पुलिसले, ड्याङ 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 5 गोलीको आवाज आएपछि त्यहाँ एउटा ज्यान ढल्छ।
ए हजुर हजुर।
त्यो अरू कोही नभएर रक्ताम्य लतपत रगतमा रक्तरञ्जित भएको एउटा लास त्यहाँ लास भइसक्छ। तर पनि औपचारिकताको लागि प्रहरीले उसलाई नजिकैको हस्पिटलमा लान्छ। यो धेरै ढिलो भइसकेको थियो, उनी भगवान्को प्यारो भइसकेका थिए, मृत भइसकेका थिए। आज त्यो फेक इन्काउन्टर बापत डिएमको जागिर जाने भयो, मुख्यमन्त्रीको कुर्सी हल्लिएको छ, प्रधानमन्त्रीसम्मको सत्ताको तख्ता पल्टिएला जस्तो छ, नयाँ जेनजी होला जस्तो छ, भारतमा पुरै तहल्का छ। सलमान, शाहरुख, अक्षय, अमिताभ सबले मुख खोलिसके, ठुल्ठुला निर्देशक निर्माताहरूले यसमा
ए कलाकारहरू पनि यसको विरुद्ध आवाज उठाउन थालिसक्यो यसो भए।
अरे सब छायामा। अहिले खालि तपाईँ इन्डियन मिडिया हेर्नुभयो कि भरत तिवारी इन्काउन्टर बाहेक केही पनि छैन। र यो भारतमा मात्रै होइन, इतिहासमै हुन त योभन्दा अगाडि विकास दुबेको पनि इन्काउन्टर भएको थियो। विकास दुबे भन्ने एउटा महसुर अपराधीले छतबाट गोली चलाएर एक दर्जन डिएसपी लगायतका व्यक्तिलाई डन्डन्डन्ड AK-47बाट फायरिङ गरेर मारेको थियो।
ए हजुर हो हो। ओहो।
भारतमा त यस्ता दुर्लभ घटना, फिल्मी घटना कति घट्छ घट्छ।
एकदम अँ।
अब अतिक अहमद भन्ने एउटा अपराधी जो सांसद पनि भएको थियो होइन, तपाईँको सायद मलाई लाग्छ युपीमा, र उसलाई चाहिँ जेलमै गएर एकजनाले हत्या नै गरिदियो। इन्टरभ्यू चलिरहेको बेला, त्यो पनि भिडियो भाइरल छ होइन। यति लामो लामो जुगा गरेको हेर्दै डरलाग्दो ड्यानी जस्तो देखिने अतिक अहमद। अब संसारको सबभन्दा कुख्यात ड्रग माफिया पाब्लो इस्कोबार छ भनिन्छ, उसँग बिल गेट्ससँग भन्दा बढी पैसा थियो, त्यो बेलाको सबभन्दा धनी बिल गेट्स। र 1993मा इन्काउन्टर भोगेको ड्रग माफिया पाब्लो इस्कोबार, उसको शिरमाथि $1 करोड इनाम थियो। सिआइए हैरान थियो, परेसान थियो। त्यो मानिस जसले आफ्नो छोरी बिरामी हुँदा अमेजनको जङ्गलमा लुकेर बस्दा $1 करोड जलाएको थियो अरे रातभरिमा।
ए हजुर
कल्पना गर्नुहोस्। भनिन्छ उसले त्यहाँको कोलम्बियाको प्रहरी पोस्ट नै आरडिएक्सबाट उडाइदिएको थियो। उसले मन्त्री मारेन कि त्यहाँको उपराष्ट्रपति मारेन कि। अब ऊ I want to be president of Colombia भन्ने सपना पनि पालेको थियो। कोलम्बियाको राष्ट्रपति हुन चाहन्थ्यो। कोलम्बियाको अर्थतन्त्र डामाडोल भयो भने एक वर्षको बजेट बराबरको पैसा म दिन्छु भन्थ्यो। आज अपराधको दुनियाँका अर्का बेताज बादशाह दाउद इब्राहिमसँग लाखौँ करोडको सम्पत्ति छ, तर उसको शिरमाथि पनि करोडौँको इनाम छ। ऊ कहाँ छ त भन्नाले अब यस्ता पुरै मुभीको सिन जस्तो देखिने यस्ता कथाहरू हामीले धेरै ट्रु स्टोरीहरू देखेका छौँ।
एकदमै हो।
पछि त्यति महाशक्तिशाली महाधनाढ्य भनिन्छ विश्वको सबै ड्रगहरूको 25% हिस्सा त पाब्लो इस्कोबारले ओगट्थ्यो। पछि इन्काउन्टरमा मारियो, 41 वर्षको उमेर भयो। हेर्नुहोस्, अपराधको धन, कालो धन, रातो धन जति नै थुपार्नुहोस् त्यसले अन्ततगत तपाईँकै चिता तयार गर्छ।
हजुर हजुर अँ।
र यहाँनिर भरत तिवारी विरुद्ध कुनै एफआइआर पनि थिएन। भरत तिवारीले कसैको बलात्कार गरेको थिएन, हत्या गरेको थिएन, ऊ अलि सन्की थियो।
ए हजुर हजुर।
अब हतियार राख्ने भन्ने बित्तिकै उसको महाभुल त्यही भयो, हतियार त राख्न पाइँदैन नि त। अनि प्रहरीलाई पुरा हवाई फायर गरेर तेर्साउन पाइँदैन। हुन त यो भिडियो इन्डियामा पनि पुग्ला, हाम्रो तराई क्षेत्रमा त यस्तो भिडियोको धेरै डिमान्ड छ।
एकदम अँ।
मलाई नै फोन गरेर तपाईँहरू अनेक विषयमा बोल्नुहुन्छ दाइ, हामी तराई मधेसको मान्छे, भरत तिवारी इन्काउन्टरको विषयमा तपाईँले दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नु पऱ्यो नि भनेर तराई क्षेत्रका मधेसी दाजुभाइहरूले फोनै गरेका छन्।
ए हजुर हजुर अँ।
त्यसकारण म्याक्सिमम् यो भिडियो त्यता पनि पुग्नेछ म आशा गर्छु। र यसको सन्देश के हो भने खबरदार, नेपालमा पनि कुनै भरत तिवारी बनाउने हुन त फेरि श्रम संस्कृतिबाट विद्रोह गर्ने भाइको नाम पनि भरत तिवारी हो, फेरि यहाँ जटिल होला, फेरि त्यो तिवारी छुट्टै यो तिवारी छुट्टै, दुवै युवा पनि हुन्।
पुण्य सर, जस्तो भरत तिवारी। ए हजुर अँ अँ छुट्टै हो
भरत तिवारीको दोस्रो संस्करण नेपालमा नदोहोरियोस्। हेर्नुहोस्, यहाँ सत्य बोल्ने युवाहरूमाथि पनि सरकारले धेरै आँखा गाडेको म देख्छु।
एकदम अँ।
र गरिबी अन्त्य हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन। त्यहाँ चाहिँ तपाईँको अब त्यहाँ घुसकाण्ड पनि हजारौँ करोडको हुन्छ नि त, त्यसको कालो चिट्ठा उसले खोलेको थियो। त्यो बापत उसलाई पुरा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक अपराधीहरूले उसलाई क्र्याप झ्याप बनाएर फेक इन्काउन्टर गरेका रहेछन्।
हजुर हजुर। परिवारको भनाइ के छ त पुण्य सर?
अब परिवार त आँसुको समुद्रमा डुबेको छ। बिचरा उसको बुवा रुँदा रुँदै आँसु रित्तिएको छ, आमा बेहोसी हालतमा छिन्।
बुवाको पनि केही स्टेटमेन्टहरू आएको जस्तो देखि।
बुवाले त अब अपराधीहरूलाई कारवाही होस् भन्ने छ। अब अहिले त्यहाँ पुरा पिप्ली लाइफ जस्तै अब मान्छेको हत्या भएको छ, घर रक्तरञ्जित छ, त्यहाँ मान्छेलाई मनोरञ्जन छ। हाम्रो जस्तै सोसाइटी, हाम्रोभन्दा पनि पछौटे सोसाइटी, ठुला ठुला स्टारहरू, क्रिकेटरहरू, फिल्म स्टारहरू, नेताहरू, मन्त्रीहरू, मुख्यमन्त्री। अब म सुन्दैछु प्रधानमन्त्री आफै जाँदैछन् रे त्यहाँ भरत तिवारीको परिवारलाई सान्त्वना दिन।
ए हजुर हजुर।
देश विदेशबाट रकम पठाएको पठाइछन्। मानव त्यहाँ त महोत्सव चले जस्तो गाडीको काफिला छ। एकचोटि तपाईँले भरे गएर ठन्डा दिमागले हेर्नुहोस्, त्यो कुनै हिन्दी फिल्म, साउथ फिल्मको दृश्यभन्दा कम छैन।
एकदम।
फेरि यो के हुँदो रहेछ भने यो बिहार युपीतिर घर त बनाउँछन्, के हो के हो कि गाह्रो पनि यसै प्लास्टर नगरेको थोत्रो अनि छिट्टै त्यो तपाईँको थोत्रो हुने त्यस्तो खालको घर, जीर्ण शीर्ण घर रहेछ होइन।
ए हजुर हजुर हजुर।
जे होस्, भरत तिवारी एउटा निम्न मध्यमवर्गीय केटो युवक, बीएससी पढिरहेको, केही गर्छु भन्ने आजीवन विवाह नगर्ने अभियन्ता थिए, उनको इन्काउन्टर भएको छ।
अभियन्ता जस्तै भनौँ, हो,
यो दुःखद कुरा हो। मोदी सरकार, बिहार सरकार, भारतीय प्रशासन कति क्रूर छ, गरिबप्रति कति असहिष्णु छ, युवाहरूप्रति। अब यहाँ सायद त्यही कुरोले गर्दा भारतमा पनि कक्रोच जनता पार्टीले आन्दोलनको तुफान ल्याउन सक्ने खतरा बढेको छ।
छेडेको छ। हजुर हो,
अब यस्तै यस्तै घटना सानो झिल्कोले त वन डढेलो लगाउने हो नि।
एकदम हो। पुण्य सर, आज नेपालमा पनि तपाईँको चाहिँ अब यो होल्डिङ सेन्टरबाट सुकुम्बासी एकजना पक्राउ परेको घटना सुनिए होइन।
हो नि।
अब उहाँले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ, यदि बालेन सरकारले चाहिँ नगद रकम र जग्गाको विषयमा चाहिँ त्यो गरेन भने चाहिँ अब सिंहदरबारमा छिर्छु अथवा खुकुरी नै प्रहार गर्छु, हत्यासम्म गर्न सक्छु भन्ने खालको अभिव्यक्ति दिएको कारणले गर्दा उहाँलाई करप झ्याप बनाएको भन्ने खालको समाचार आइरहेको छ।
होइन, उत्तेजक हिंसात्मक उदण्ड अभिव्यक्ति दिनु हुँदैन, तर खुकुरीको चोट अचानक थाहा हुन्छ।
के हो पुण्य सर यो? एकदम हो।
जुन हिंसा प्रयोग गरेर उहाँहरूको घर बास सबै छिनियो, उहाँहरूलाई सडकमा फ्याँकियो, एउटा डस्टबिनमा फ्याँकिने एउटा वेस्टेज चिज जस्तै उहाँलाई सडकमा ल्याएर मिल्काइयो, भविष्य बर्बाद बनाइयो।
हजुर हजुर हो,
त्यो वर्गले त विद्रोह त गर्छ त।
एकदम हो,
त्यो वर्ग कति पीडामा छ, कति दुःखमा छ, कति तनावमा छ, खुकुरीको चोट अचानक थाहा हुन्छ। तर बोले बापत त्यस्तो गर्नु हुँदैन, जसले गर्छ त्यसले बोल्दैन।
एकदम हो,
नेपाली ब्रो भन्ने कुख्यात अपराधी रेसलरले हत्या गर्छु भन्यो त, तर बोल्दै नबोलिकन बरु उसले त हत्यै गर्दिनँ भनेको थियो, कमिला मार्दिनँ भने आफ्नो पत्नीलाई, आफ्नो सुबेदार सेना, गौरवशाली नेपाली सेनाको सुबेदार पत्नीलाई काटी काटी मारेन।
बोलेनन्। त्यही त हो, केही समय अगाडि मात्रै हो।
त्यसकारण बोल्ने भोक्ने कुकुरले टोक्दैन, बार्किङ डग सेल्डम बाइट्स भन्छन्। मैले कुकुरसँग तुलना गरेको होइन। त्यसो त अहिले हेर्नुहोस्, अब विषयवस्तु धेरै छन्। विश्वकपको भाउतो छ, जापानले जित्छ कि ब्राजिलले, मान्छे बाजी लगाइरहेछन्।
एकदम होइन, धेरैजना मान्छेहरूले यतिखेर अनुमान लगाएको अवस्था छ, यो टिमले जित्छ, यो खेलाडीले जित्छ। अब पुण्य सरको के छ? पुण्य, तपाईँ पनि अब विगत लामो समयदेखि अब खेलमा रुचि राख्नुहुन्छ होइन, धेरै कुराहरू तपाईँले बोलेको मिल्छ पनि। तपाईँको भविष्यवाणी गर्दाखेरि कसले यसपालिको वर्ल्ड कप उचाल्ने सम्भावना देख्नुहुन्छ पुण्य सर?
हेर्नु, जापान भनेको हाम्रो मित्र राष्ट्र, ब्राजिल पनि मित्र राष्ट्र, जापान एसियन कन्ट्री हुन त पृथ्वीमा भएका सबै हाम्रा मित्र राष्ट्र हुन्, तर जापानले हाम्रो धेरै विकासका पूर्वाधार बनाइदिएको छ।
हजुर हजुर हो, हजुर हजुर हो,
जापानले नेपालको विकासमा धेरै सहयोग गरेको छ। लाखौँ नेपालीहरू जापानमा रोजगाररत छन्। त्यहाँ होटल छ, रेस्टुरेन्ट छ, मेरै आफन्तहरू छन्, तपाईँकै आफन्तहरू छन्। जापान नेपालको रेमिटेन्सको एउटा भरपर्दो स्रोत बनेको बेला र एसियन कन्ट्री अनि कहिले पनि वर्ल्ड कपको खिताब नजितेको, वर्ल्ड कपको ट्रफी चुम्ने सौभाग्य नपाएको, सेमी फाइनलमा पुगेको जापान, कोरिया जस्ता देशले जितौन् भनेर धुप त हाल्छौँ।
हजुर हजुर एकदम।
अब ब्राजिल पनि हेर्दा
कोरिया त हारेर बाहिरिएर चाहिँ अब राष्ट्रले सम्मानै नगर्ने भयो, लज्जास्पद हार भयो भन्ने खालको कुराहरू आइरहेको छ।
अब ब्राजिल फेरि नेपाल र ब्राजिलमा धेरै समानता छ, हेर्दा पनि हामी उस्तै उस्तै देखिन्छौँ। विशाल देश हो, त्यो पनि जलस्रोत र वनको धनी देश, हामी पनि जलस्रोत र जङ्गलको धनी देश। त्यहाँ अमेजन छ, हामीसँग चारकोसे झाडी छ, त्यहाँ प्राकृतिक स्रोत सम्पदा लटालट छ, हामी कहाँ पनि छ। धेरै कुराहरू नेचुरल ब्युटीको हिसाबले मिल्छ। तर हेर्नुहोस्, भावनाले मात्रै सब कुरो हुँदैन। व्यवहारिक हिसाबले, आत्मीय हिसाबले, हामीलाई फाइदा दिलाउने हिसाबले हामीले एसियन कन्ट्रीको नाताले जापानले जितोस् भनेर भन्नु एउटा कुरा हो। तर खेलको स्किल, ट्यालेन्ट, अनि त्यसपछि भेटरान खेलाडीहरूको जमघट र 5 चोटि डिफेन्डिङ च्याम्पियन भएको ब्राजिललाई हराउनु जापानको लागि फलामको चिउरा हो।
ए हजुर हजुर।
हुन त खेल हो, जे पनि हुनसक्छ। मैत्रीपूर्ण गेममा चाहिँ जितिराखेका हुन्छ जापानले, तर रियल गेम आजदेखि त नकआउट हो, या त जापान आउट हुन्छ या त ब्राजिल।
अनि तपाईँलाई मैले आजको खेलको हजुर हजुर एकदम ब्राजिल हो।
10:45 बजे नेपालको समय। तर गद्दार सरकारले जनताले टेलिभिजनमा पैसा नतिरिकन लाइभ हेर्ने अधिकार पनि खोसेछ।
एकदम।
हेर्नुहोस्, अहिले त पैसा तिरेर हेर्नुपर्छ।
होइन, समग्र यसपालि तपाईँको चाहिँ के छ सम्भावना, कसले जित्छ वर्ल्ड कप भन्ने कुरा हो?
म पनि मेरो घरको 42 इन्चको टिभीमा पनि पैसा तिरेर मात्रै हेर्न पाउने भएँ मैले भन्न साथ होइन, म त मेरो चाहना चाहिँ जापानले जितोस् भन्ने छ।
पुण्य सर,
अरू होइन, अरू टिम भइदिया भए म भन्दैछु तपाईँलाई, अरू टिम भइदिया भए म एसियन कन्ट्री बाहेक अरू भइदिया भए ब्राजिल भन्थेँ, अर्जेन्टिना र ब्राजिल भिडियो भने अर्जेन्टिना भन्थेँ।
होइन वर्ल्ड कपको कुरा गर्दैछु मैले, फाइनलमा। हजुर हजुर,
लियोनल मेसीप्रति मेरो लगाव छ। तर तपाईँलाई यति कुरा भनौँ कि यसपालि बलिया टिमहरू छन्। ब्राजिल पनि बलियो, वर्ल्ड कप ट्रफी चुम्न आतुर छ। अर्जेन्टिना सर्वाधिक बलियो छ।
हजुर हजुर,
यसपालि पोर्चुगल कमजोर भएको हो कि क्रिस्टियानो रोनाल्डोले पनि बिदाई लिँदैछन्, मेसीको पनि यो बिदाई गेम हो। 2006मै उनी अतिरिक्त खेलाडीको रूपमा बसेका रहेछन् म्याराडोनाले त्यतिखेर हो।
अनि रेकर्डमाथि रेकर्ड बनाइरहेको छ त मेसीले त।
2006देखि त खेल्न नै थाले, 2002मै तपाईँको वेटिङ लिस्टमा रहेछ कि ऊ मेसी।
हजुर हजुर,
त्यसकारण म तपाईँलाई भन्छु यसपटक सायद अर्जेन्टिनाले जित्छ होला।
तपाईँको भविष्यवाणी त्यही नै हो, अर्जेन्टिनाले जित्यो भने मेसीले नै यसपालि तपाईँको
त्यही होला, जित्ने नै हुने ब्राजिल, अर्जेन्टिना।
वर्ल्ड कपको कप उचाल्छ भन्ने तपाईँको विश्वास।
तर डार्क हर्स टिमहरू हुन्छ कि युरोपका टिमहरू कस्ता छन् भने अँध्यारोमा कालो घोडा दौडिएको देखिँदैन, तर बेजोडै दौडिरहेका हुन्छन्, कसले जित्छ भन्न सकिँदैन।
हजुर हजुर, जस तपाईँको सम्भावना यसपालि अर्जेन्टिनाले जित्ने सम्भावना देख्नुहुन्छ।
जितोस्, जित्ने सम्भावना छ। मेसीको बहिर्गमन सुखद होस्। मेसीले यसै पनि पेले, म्याराडोनाहरूको रेकर्ड भङ्ग गरेका छन्, तर पनि मेसी विनम्र छन्। उनले भन्छन् यो पृथ्वीमा पेले र म्याराडोना जस्तो, स्पेसली म्याराडोना जस्तो फुटबलको जादुगर फेरि जन्मिँदैन। म्याराडोना महान फुटबलर हुन्। फिडेल क्यास्ट्रोसँग पनि उनको मित्रता थियो। उनी समाजवादी शिविरतिर ढल्किएका व्यक्ति पनि हुन्, नेपाललाई पनि माया गर्ने व्यक्ति हुन्। उनले भन्थे रे यो मैदानमा हामी ब्रिटिससँग लड्दा किन डराउँछौँ, किनभने यहाँ गोर्खाली छैनन्, हामी डराउनु पर्दैन भन्थे रे म्याराडोनाले।
हजुर हजुर,
तपाईँलाई एउटा कुरो भनौँ, आज उनी भगवान्को प्यारो भएका छन्। पेले बुढेसकालमा व्हिल चेयरमा छन्, गारिन्चा जस्तो महान फुटबलर अहिले स्वर्गमा होलान्। त्यसकारण म तपाईँलाई भन्छु कि फुटबल वर्ल्ड कप फुटबल खेल्ने हाम्रो पुरानो सपनालाई म्याच फिक्सिङको ग्राउन्डले खायो, तर पनि हामी आशावादी छौँ। नेपाल एकताका एसियन डिफेन्डिङ च्याम्पियन भइसकेका थियो।
हजुर हो,
साउथ एसियामा त पावर हाउस नै थियो। मणि शाह, गणेश थापा, अर्जुन लामा, देवनारायण चौधरी, हरि खड्का जस्ता पहिला र पछिल्ला पुस्ताका खेलाडीहरू थिए। तर अब के गर्ने, अब हेर्नु त हेर्दा हेर्दै कहाँ गयो सागर थापा जस्ता राम्रा फुटबलरहरू।
एकदम हो।
तर हो एन्फाको पूर्व अध्यक्ष दावा शेर्पा नै पक्राउ परेका छन्।
एन्फाका पूर्व अध्यक्ष नै आफै पक्राउ परेको अवस्था छ होइन? हजुर हो हो,
त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यति गणेश थापा आफै पक्राउ पऱ्यो नि। म्याराडोनासँगको कथा उनले भन्दै थिए कि म्याराडोनाले त फोटो खिच्नै मानेन रे, बालै दिएन रे, त्यसो भनेर भन्दै थिए।
हजुर हजुर,
मरिगए ज्यान गए सँगै बसेको म्याराडोनाले फोटो खिच्नै मानेन भन्थे उनले।
ए हजुर हजुर
त्यो देश संसार कि कहाँ ए बाह्रखरीमा उनको भिडियो आएको छ गणेश थापाको।
हजुर हजुर,
हुन त हाम्रो मित्र विश्व लिम्बू अमेरिका नै पुग्नु भएको छ फुटबल हेर्न, होइन?
ए हो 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 हो, उहाँ पनि अर्जेन्टिनाको समर्थक नै रहेछ नि त।
अब हेर्नुहोस्, इन्जोय गर्नुहोस्। हो, अर्जेन्टिनाको समर्थक। अनि नेपाल छैन। अब हाम्रो देशको प्रधानमन्त्रीले खै मलाई मन परेको टिमै छैन के हेर्नु भन्नुभयो? के तपाईँलाई मन नपरेको टिम नेपाल, मन परेको टिम नेपाल हो भनेर किन भन्नुहुन्न?
त्यही त हो,
कि तपाईँलाई मन परेको टिम इन्डिया छैन भने तपाईँले के हो तपाईँको आशय? प्रधानमन्त्रीज्यू सन्ध्या भाषामा कुरा नगर्नु होला।
एकदम हो।
खैर,
सन्ध्या भाषामा उहाँले बोलिराख्नुहुन्छ बेला बेलामा,
विश्वमै सबैभन्दा रोमाञ्चक खेल भनेको फुटबल। तपाईँको ब्लड प्रेसर ह्वात्तै हाई गर्छ।
एकदम
अब म सोच्दैछु मेरो घरमा त्यो 1000 रुपियाँ तिरेर मलाई तिर्नु छैन गेम हेर्न, मेरो अब आफन्त छिमेकीका गएर हेर्नु पर्ला। फेरि पुरानै जमानामा हामी फर्किन थाल्यौँ।
त्यही त हो हो। अब हर्क साम्पाङजीको त रोनाल्डो बेस्ट छँदैछ होइन त।
Best player.
हस्, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।